सर्वप्रथम जय दाल भात तरकारी। आज महासञ्चारको निमन्त्रणालाई महासञ्चारकै एउटा प्रमुख पात्र हामी छोरी भन्न रुचाउँछौँ, हाम्रो आफ्नै घरकी छोरी आँचल शर्मा, नायिका, चर्चित नायिका आँचल शर्माको जन्मदिन हो। कतिौँ जन्मदिन त उहाँको मुखारबिन्दबाट अहिले भन्नुहुन्छ होला, मलाई त थाहा छैन। सर्वप्रथम उहाँको दीर्घ जीवन, सुस्वास्थ्य र यो कला क्षेत्रमा एकदमै बढीभन्दा बढी उन्नति प्रगति होस्। धेरै राम्रो राम्रा ब्यानरहरूबाट धेरै राम्रा राम्रा असल असल एकदमै राम्रो फिल्म छानेर खेल्ने शक्ति भगवान उनकै घर नजिकको गुरु गणेशले यिनलाई प्राप्त गरून्। चाबेल गणेश नजिक बस्छिन्। अत्यन्त शालीन, भद्र र कोपरेट, अलिकति त्यो डिस्टर्ब नगर्ने, मिडियामा जे जस्ता कुरा आए पनि हामी त भोगेको छौँ, यिनीबाट आधा सेकेन्ड पनि हामीलाई डिस्टर्ब न 70 गतेमा भयो न यो दाल भात तरकारी भयो। अत्यन्त शालीन र भद्र र त्यो मिजासीले नेचरका छिन् र दाल भात तरकारीमा यिनले राम्रो भूमिका छ। र भिजिट भिसा गाना यहाँहरूले हेरिहाल्नुभयो। छोटो समयमा आजको मितिसम्म चैत 5 गतेसम्म आउँदाखेरि 1 करोड 20 लाख दर्शकहरूले हेरिसक्नु भएको छ। र यिनले अभिनय गरेको अर्को दाल भात तरकारी उसमा चाहिँ 6 लाख चान्चुनले हेरिरहेको छ पर डे, दिनको 2 लाखको दरले यो पनि अगाडि बढिरहेछ। समग्र रूपबाट फेरि पनि हाम्रो आग्रह र अनुरोधलाई तपाईँहरूले असाध्यै माया गर्नु हुनुहुनेछ। तपाईँहरू हाम्रो ज्यादै नङ र मासु मात्रै होइन, मुटुभित्रै बस्न सफल हुनुभएको छ भन्ने कुरो सबुत प्रमाण। एउटा सानो छोटो समयमा मैले 10:30 बजे हाम्रो विजय आवाज भाइलाई र हाम्रो प्रदीप भाइलाई, ए बाबु भाइ हामी आज यसरी यो भइरहेछ भनेर भनेको हस् दाइ भन्नुभएको छ नि, तपाईँहरू दौडेर नै आइदिनु भयो। यतिको स्नेह सद्भाव माया सधैँ रहिरहोस्। दाल भात तरकारी वैशाख 20 गते संसारभरि देखाउनेछौँ। र अर्को एउटा खुसी कुरा पनि यहाँ म बाँड्न चाहन्छु। हामीले जुन दिन यही प्राङ्गणमा यहाँ भित्तामा बसेर हामीले तपाईँहरूलाई बोलाएर दाल भात तरकारीको नामाकरण गरेको थियौँ, त्यही दिन संसारका मुख्य मुख्य सहरहरू जस्तो जापान, कोरिया, हङकङ होइन, जापान, कोरिया, लन्डन, अस्ट्रेलिया र अमेरिकाबाट त्यही दिनदेखि नै किन्नलाई हामीलाई अफर आइरहेको थियो। एक दुईजनाले त मलाई कति ल्याङ ल्याङ गरे दाइ पनि भन्यो मलाई, अनि तपाईँले भनेपछि दिइहाल्नु पर्ने भाइ भनेर हल्का मैले पिस पनि बढाएको छु। यही मार्फत त्यो पिस बढेकोमा म सरी भन्न चाहन्छु। र अबको 4-5 दिनमा अहिलेसम्मको धेरै पैसा, धेरै रेकर्डहरू, धेरैभन्दा धेरै पैसामा चाहिँ अस्ट्रेलिया र अमेरिका र युरोपमा हामी पर्सि 4-5 दिनभित्रमा चाहिँ हामी साइन गर्दैछौँ। यो खुसीको कुरा बाँड्न पाउँदा। र अर्को एउटा खुसीको कुरा, हाम्रो यो दाल भात तरकारी वैशाख 20 गते शुक्रबार रिलिज हुन्छ। त्यो शुक्रबारदेखिको शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्ममा 14वटा सो बुक भइसक्यो ठुल्ठुला हाउसहरूले, जस्तो सानिमा ब्याङ्क, शिवम सिमेन्टी, क्लासिक डायमन्ड, अनि एउटा के अरे लालगुटी ग्रुप, अनि अर्को एउटा बनेपाको ग्रुप, अनि अर्को एउटा यो आन ग्रुपहरू लगायतका थुप्रै स्कुल थुप्रैले अब हलै बुक गरेर उहाँहरूको मान्छेहरूलाई देखाउने उहाँहरूले जमर्को गर्नुभएको छ। त्यो हाम्रो लागि पोहोर 70 गतेमा पनि हामीलाई त्यो किसिमको एउटा हौसला प्रदान र एउटा त्यो ब्याकअप हामीले पाएको थियौँ भने 17 वर्ष अगाडि तत्त सारेन वृक्ष बद्री बनाउँदाखेरि पनि त्यही भएको थियो। र महद्वारा निर्मित महजात्रा, मह गाई यात्रा, मह यात्रा कार्यक्रम गर्दाखेरि पनि एकाडेमीको हल चाहिँ ग्रुप ग्रुपले नै पहिले नै 1200 हलै 1200वटा टिकटै किनेर उहाँहरूको ग्रुप मात्रै लाउने त्यस्ता किसिमका प्रथाहरू पहिले थियो। त्यसलाई आजसम्म पनि निरन्तरता यो महसञ्चारले गरेको कामलाई उहाँहरूले विश्वास गरेर हलै हल किनेर उहाँहरूको ग्रुपलाई देखाउने जमर्को पनि धेरै नै भइरहेछ। यो खुसी साट्न मन लाग्यो। फेरि पनि पुनः प्यारी छोरी आँचललाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्। 33 कोटी देवताले, अल्लाहले, जेसस क्राइस्टले, यस संसारका भयभरका देवताहरूले तिमीलाई रक्षा गरून्। कला क्षेत्रमा अझ बढी योभन्दा प्रगति हुँदै जाओस्। जय आँचल, जय दाल भात। छोरी यो मेरै भागबाट जन्मिए नि हुन्थ्यो भनेर फेरि लोभ लाग्छ मलाई। मेरै श्रीमती सीताको कोखबाट जन्मिया भए अझ क्या कस्तो राम्रो लुगा हालिदिन्थ्यो अझ म। ल अब हरदारी शुभकामना दिनु पऱ्यो।
ल, हाम्रो आँचल भनेको हाम्रो लक्षण हो। 17 गतेमा पनि आँचल हामीसँग थिइन् र 17 गते राम्रो चलचित्र बन्न सफल भयो। र यो दाल भात तरकारीमा पहिले आँचल थिएनन् र कहाँबाट उछिटिँदै भाग्यले जुराएर अहिले हामी सँगै काम गरिरहेछौँ। र आँचलको करामत त तपाईँहरूले देखिहाल्नुभयो, दुईवटा गीतमा यति राम्री, यति सुन्दर। अस्ति दिपा बहिनीले पनि भन्नुभयो बवाल डान्स गरे भाइ आँचलले त भनेर उहाँले पनि तारिफ गर्नुभयो। र साँच्चै नै म सज्जारको जुन चलचित्र बनिरहेको छ त्यसको एउटा बत्ती हो आँचल शर्मा भनेको। र त्यो बत्ती झन् चहकिलो बन्दै जाओस् र अरू नेपाली चलचित्रमा पनि उहाँको भूमिका एकदमै राम्रो हुँदै जाओस्। हाम्रो परिवारको सदस्य नै हुन् आँचलले। मलाई हरिबा भनेर बोलाउँछिन् अनि म पनि छोरी भनेर सम्बोधन गर्छु।
राम्रो छ
र आज छोरीको चाहिँ आँचलको यो कतिौँ चाहिँ नि बर्थडे हो।
यो खोलोस् न,
अहिले उनले आफूले भन्छन्, भन्दै हुन्छ नानी।
अब बढाएर भन्यो भने रिसाउलिन्, घटाएर भन्यो भनेदेखि खटा कुरा गरे जस्तो होला। अनि कति वर्ष पुगेको उनी आफैले गर्छिन्। र उसको व्यक्तिगत उत्तरोत्तर प्रगति, शिक्षा, स्वास्थ्य, चलचित्र सबैमा प्रगति हुँदै जाओस् र नेपाली चलचित्र, नेपाली रङ्गमञ्चको एउटा पछिसम्म सबैले सम्झिने एउटा पात्र बनेर उदाइरहेकी छिन्, उदाउन्। भविष्य उज्जवल होस् र धेरै धेरै शुभकामना। Happy birthday Aanchal to you.
ल दाल भात तरकारीको डाइरेक्टर,
Thank you सक्यो।
ल तेरो तर्फबाट ल हर्दै ल खोलेर देखाउनु पर्यो, अब तिम्रै हातबाट खोलेर देखाउनु।
Thank you.
गाली गर्ने।
मैले तिमीले उमेर भन्दाखेरि किन आपत्ति छैन भने तिमीलाई जसले नि बिहा गरिहाल्छ।
22 22 22।
नेपालको नम्बर 1 हिरोइनी, अग्ली छ, राम्री छ, त्यस कारण उमेर भन्दाखेरि केही आपत्ति पर्दैन तिमीलाई भन्थ्यो।
कति क्युट हो।
कुखुरा टाउको त होइन रे, यसपालि टाउको ल्याएन,
दाल भात तरकारी नै हो कि?
टाउको पनि हुनसक्छ।
होइन,
यो त मलाई नै लोभ लाग्यो,
thank you, कति क्युट हो।
साँच्चीकै राम्रो।
अनि हरिबा, किरण अङ्कलदेखि लिएर मेरो सम्पूर्ण टिमले चाहिँ मलाई यति माया गर्नुहुन्छ भनेर मलाई थाहा थियो, तर आज त कन्फर्म पनि भएँ कि म होइन त्यो, अनि थाहा थियो तर कन्फर्म भएँ।
वाह वाह वाह।
र म फेरि पनि यो टिमसँग चाहिँ अब मलाई पनि यो टिम जस्तो उहाँहरूले भन्नुभयो मलाई छोरी भन्छ यताउता, त्यो मैले मनदेखि नै मैले आफ्नो सोचेर र मलाई आफ्नै जस्तो लाग्छ, म भन्छु पनि कथामा। र त्यही भएर त्यही नै हो, म के भनौँ मलाई भन्नै आएन, त्यही हो, मलाई एकदमै खुसी लाग्छ उहाँहरूसँग जोडिन पाउँदा। र सधैँभर चाहे काम गरौँ नगरौँ तर उहाँहरू मेरो बाहरू नै हो र मेरो आफ्नै टिम हो जस्तो लाग्छ मलाई। Thank you.
अब यहाँबाट एकछिन उमेर कति सोध्छन् सोध्नु भन्नु
म चाहिँ 22 टेकेँ, 22 टेकेँ।
ल अब ल ल त्यो पुरै सिद्धियो तपाईँहरूको।
आजको बर्थडे एकदमै विशेष भयो। हिजै बेलुका हाम्रो क्याना नेपालहरूले घरमा आएर मलाई सरप्राइज दिनुभयो, जुन मलाई थाहा नै थिएन, त्यो एकदमै विशेष थियो मेरो लागि। अनि बिहान म हाम्रो अपाङ्गहरूलाई भेट्न गएँ उहाँहरूको संस्थामा, अनि त्यहाँ मैले केही सक्दो सहयोग गरेँ आफ्नो तर्फबाट। त्यसपछि म फेरि स्नेही काख गएँ, त्यहाँ पनि केकहरू काटेर सेलिब्रेट गरेँ मैले। हाम्रो जुन चाहिँ बाटोमा हुन्छ नि अलपत्र परिरहनु भएको, हजुर हजुर, त्यहाँ गएँ।
मानव आश्रममा हो, राम्रो ठाउँ
त्यहाँ पनि मैले आफ्नो सक्दो हुन्छ नि यसो खुसी देखाएर माहौल एउटा क्रिएट गरेर आएँ। र अहिले त सबसेभन्दा स्पेसल मेरो आफ्नै टिम, मेरो आफ्नो फ्यामिली मेम्बरले मलाई यस्तो सरप्राइज दिनुभएको छ, त्यसको लागि एकदम खुसी छु। त्यही नै हो।
फर्स्ट विस कसको थियो आज?
मैले हरिबा र किरण अङ्कलहरूलाई सधैँ सोधिरहेको हुन्छु के छ त यस्तो नराम्रो भने, केही छैन राम्रो छ भनेर।
सही कुरा, सही, राम्रै छ।
त्यो भन्दा अब यसो सुधार्न अब, तर पनि म यदि मबाट कमी कमजोरी भएको, अभियसली मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, भुलचुक भइहाल्छ, तर त्यसलाई आगामी दिनमा सच्याउँदै लिएर जाने चाहिँ मैले कोसिस गर्नेछु। अनि हजुर हजुर,
मैले फर्स्ट विस कसको आएको थियो आज?
फर्स्ट विस त सबै फ्यामिली बाबा मम्मीहरू 12 नबज्दै 11:50मै उहाँहरू आएर मलाई विस गरिसक्नु भएको थियो।
केटामा अब म सोध्छु है, अब तपाईँहरूको तर्फबाट मैले केटामा सबभन्दा पहिले कसले गर्यो?
हिजो
बाबा,
त्यसपछि अर्को केटा, अर्को केटा,
दादा, अर्को केटा, त्यसपछि क्याना नेपाल मिलन र मदन, अर्को
पाँचजनासँग केटा आउँछ है। अनि अर्को केटा, अर्को केटा,
चारजना
केटा
किरण केसी।
किरण केसी अङ्कलले त दिउँसो गर्छ।
म त 11 बजी गरेँ होला।
अनि अरू त
तपाईँहरूलाई थाहा छ कसले गरेको गरेन भन्ने कुरा चाहिँ थाहा छ नि, फेरि गरेको गरेन सबैलाई थाहा छ। कसले गर्यो गर्यो नि त अब त्यो।
पलजीले चाहिँ मैले अघि भर्खर भनेको फेसबुकमा विस गर्नुभयो, अनि फोन चाहिँ 12तिर आएको थियो, 12 बजीतिर आएको थियो
अनि हाम्रो पुष्पले
रातिको कि दिउँसोको?
दिउँसो। बरु पुष्प दाइले अगाडि गर्नुभएको थियो, पुष्प दाइले 9 बजीतिर गर्नुभएको थियो।
तपाईँहरूको जुन जिज्ञासा छ मैले सोधिदिएँ हो क्या।
ल अब पानी पर्न लाग्यो।
ल thank you, पानी पर्ला। ल
Thank you.
ल
ल नानी, ल तिम्रो हातबाट काट।
सुरु गरौँ।
ल happy birthday to you,